रोजमा तिनटा एकै ठाउँमा फुले यार, त्यही भएर चाहिँ यसले गर्दा चाहिँ चपक्क हटाउँछ अनि ब्लड सर्कुलेसन गर्छ कि। अनि यहाँ पनि फुल्न रेडी गरिराखेको यो। गाइज मैले मिलाएँ, कस्तो देखियो मेरो बिस्ताराको हालत। जाडोमा तातो तातो चिया त खानै पऱ्यो नि। हो। सो हेलो एन्ड दर्शन एन्ड नमस्ते, I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। अनि अहिले चाहिँ बिहानको 11 बजेर 4 मिनट गइरहेको छ, मैले भ्लग स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ एकादशी हो नि त, सो त्यही भएर मम्मीले चाहिँ बिहान पूजा गरेर तुलसीलाई पूजा गरेर मलाई टिका लगाइदिइसक्यो। अनि हामीले खाना पनि खाएको छैन, अब एकछिनमा खाने हो। अनि फाइनल्ली आज चाहिँ पानी रोक्यो क्या। अनि हामी चाहिँ मामा घरबाट आइसक्यौँ। हामी चाहिँ बुधबार आएको, अस्ति बुधबार आएको, बुधबार रातिबाट पानी परेको, आज शनिबार बिहानसम्म पानी पऱ्यो कि। अनि फाइनली अहिले चाहिँ रोकिएको छ, खै अब चाहिँ पर्दैन होला I think. अनि पानी जाँदाखेरि पनि मुगलिनको बाटो राम्रै थियो, आउँदा पनि राम्रै थियो। अनि अहिले चाहिँ बिग्रियो होला क्या। अब त्यही त अनि मुगलिनको बाटो अब पानी नपर्दा त सुक्खा पहिरो झरिरहेको थियो, झन् पानी परेपछि त पहिरो जाने नै भइहाल्यो नि। अनि कस्तो हात गल्यो। अनि मैले चाहिँ कप ब्ल्याङ्केट के अरे बेड पनि मिलाएन कि। अब दिउँसो राति जतिखेर नि यहीँ सुतेको सुतै गर्ने, अब पानी पऱ्यो कहीँ जानु छैन, डुल्नु छैन, मोबाइल चलाउँदा चलाउँदा बोरिङ भएर उफ बोरिङ भइरहेको थियो। अनि अहिले चाहिँ फाइनली घाम लाग्यो। मैले चाहिँ डेली भ्लग गर्छु सोध्छु, गर्न त मन लाग्छ, तर अब घर बसेको यत्तिकै घर बस्दा नि के भ्लग गराउनु के गर्नु जस्तो लाग्छ कि। अनि यस्तो कतै जाँदा घुम्न जाँदा भए पो भ्लग गराउनु होइन, सो त्यही भएर म चाहिँ भ्लग गर्न त मन लाग्छ। त्यही हो गाइज, अब चाहिँ म खाना खान्छु अनि आउँछु ल। सो गाइज मैले चाहिँ खाना खाइसकेँ। मेरो बिस्ताराको हालत हेर्ने, मेरो बिस्ताराको हालत म मिलाउँछु, मिलाउँदिनँ अहिले फेरि ओढेर सुत्नुपर्ने हुन्छ। अनि यो चाहिँ बेड हो, यो चाहिँ लो बेड हो गाइज। अस्ति नै मैले अर्को भिडियोमा भनेको थिएँ नि लो बेड अर्डर गरेर आएको भनेर, हो त्यही हो। यसलाई फिट गर्न बाँकी छ, सायद फिट गरिनँ होला। यसले चाहिँ मम्मीले भन्दै हुन्छ कि यो चाहिँ सानो बनाइदियो भनेर, एकछिन गर्नुपर्ने हुन्छ यसलाई फोन गरेर। अनि यो फ्रिज चाहिँ बेडरुममा पनि किन भनेर सोच्यो होला हजुरले, यो चाहिँ अर्को उता किचन नबनाउन्जेल चाहिँ यो यहीँ हुन्छ, अर्को ठुलो किचन बनाइन्छ अनि त्यसपछि लिएर जाने। अनि यहाँ मेरो सामानहरू भद्रगोल छ, देख्न सक्नुहुन्छ, यस्तो किचिरमिचिर भइरहेछ, यो सब मिलाउनु पर्ने हुन्छ। म मिलाउँछु अब। यो चाहिँ मोमोको चुराहरू है, ए यस्तो भएछ कता यो चाहिँ मेरो हरियो चुरा सानोको, अनि यो चाहिँ मेरो, यो नि ब्ल्याक मेरो, यो मेरो, अरू सबै ममको हो।
वाउ, काटा होइन।
चुप न, भिडियो गरिरहेको छु कि। अनि काटा होइन कि त्यो स्टिकर हो। यो सामानहरू सब मिलाउँछु म अहिले, मिलाएर अनि रेडी गरेर देखाउँछु ल हजुरहरूलाई। गाइज मैले मिलाएँ, कस्तो देखियो, म जस्तो जाने त्यस्तै मिलाएँ है। अनि म चाहिँ आज यो लगाउनेवाला छु।
के हो त्यो फेरि?
अहिले लगाएपछि देख्छस्।
ए, अनुहार लगाउने कुरा।
अब म यो लगाइदिन्छु, पहिले चुको लाउनु पर्छ अनि बल्ल हुन्छ।
कस्तो हल्लाको।
अनि अस्ति मैले यहाँ छतमा यो मेरो रुमको भित्तामा टाँस्न भनेर लिएर आएको थिएँ, यो टाँस्न बाँकी नै छ गाइज है। अनि यो चाहिँ म हो, ए टल्क्यो। अनि यो चाहिँ म हो, यहाँ चाहिँ डल्लो होइन। अनि अहिले हामी चटपट बनाउने भनेर यहाँ चौचौ ल्याएर राखेको छौँ guys. So guys full watch गर्दै गर्नु होला, मैले चाहिँ के गर्छु हजुरहरूलाई देखाउँछु। अब चाहिँ म यो लगाउँछु अनि आउँछु ल।
सो गाइज म चाहिँ मुख सुख धोएर नि आइसकेँ। अनि यो लगाउनको लागि चाहिँ मैले अघिको रेडी गरिसकेँ। अब म लगाउँछु। यो चाहिँ किन लगाएको भन्नुहुन्छ भने चाहिँ मेरो चाहिँ फेसमा ब्लडै नभएको जस्तो एकदम सेतो हुन्छ कि, सेतो भयो क्या। अनि सो त्यही भएर चाहिँ यसले गर्दा चाहिँ यसले चपक्क हटाउँछ अनि ब्लड सर्कुलेसन गर्छ कि यसले, अनि त्यही भएर लगाउनु लगाएको, अरू केही पनि होइन। फुल वाच गर्दै गर्नुहोला है, मैले लगाउँछु अब। पिरो भयो, के पिरो भयो? आँखामा पऱ्यो क्या?
आँखामा लाग्यो होला। कपाल चिलायो?
होइन क्या, आँखा पिरो भएको किन हो?
त्यो परेछ अन्त त्यसको आँखाको वरिपरि पनि पर्नु हुँदैन होला, अनि त्यही भएर होला क्या।
यहाँसम्म लागेको छ क्या कि त्यो।
हो त।
मेरो फेरि यहाँ पिम्पल आयो नाकमै,
पिक्चर त हालेकै हो।
यताको आँखा पनि पिरो भयो फेरि, यसको रागले होला कि
खुर्सानी खुर्सानी राख हो यसो।
आशा भयो।
है।
अब भयो। गाइज मैले चाहिँ लगाइसकेँ। यहाँ चाहिँ पिम्पल आएर अग्लो भइरहेको, आँखा कस्तो रातो देखियो, भिडियो मात्र हुन्छ। भूत यो सुक्दै गर्छ, त्यतिन्जेलसम्म चाहिँ म बाहिरको माहौल देखाउँछु हजुरहरूलाई। गाइज बाहिरको माहौल चाहिँ यस्तो छ अहिले, मौसम चाहिँ अलिक खुल्ला भइरह, अलि उज्यालो भयो, नत्र हिजो त यस्तो हुस्सु लगाएर कहाँ अँध्यारो भएको थियो। अनि यो हाम्रो तुलसीको मोर चाहिँ आज यसरी पूजा गरिसकेको छ। पोहोर परार त कति राम्रोसँग सजाउँथ्यौँ, आज यसपालि त पानी आएर चकनाचुर बनाइदियो, राम्रोसँग पूजा गर्नु पनि पाएन। अनि यहाँ चाहिँ लालुपाते फुल्न रेडी भइरह अहिले, देख्न सक्नुहुन्छ। रातो रातो हुन थाल्यो, यो पातहरू सब फुलेर रातो हुन्छ पछि, कति ठुलो छ क्या यो सबै झाङ भयो है, पुरै रातो हुन्छ पछि। बारीतिर हेरौँ कस्तो छ के कस्तो छ। यहाँ फुल छ, यहाँ फुल छ, वा कस्तो राम्रो रोजमा तिनवटा एकै ठाउँमा फुल्यो यार। यहाँ पनि फुल्यो, यहाँ रोजहरू सब फुलेछ अहिले। अनि यहाँ पनि फुल्न रेडी गरिरहेको यो उस के अरे गोदावरी फुल रेडी भइरहेको फुल्नलाई। देख्न सक्नुहुन्छ है भेन्टाहरू फलेर कति धेरै डल्लो खालको भेन्टा। वा पुतली कति राम्रो, तिमी त भिडियोमा आयौ नि मेरो लाउडीको नि। सागहरू यस्तो भएछ, कलकलाउँदो भइरहेको छ। यता सुपको सागहरू, उखु छ उता, यता खुर्सानी, यहाँ घिउकुमारीको जति लगाए नि हुन्छ घिउकुमारी यहाँ। सो गाइज मेरो चाहिँ अलमोस्ट सुकिसकेको छ। अनि अब चाहिँ म धुन्छु।
अनि त्यही हो, फुल वाच गर्दै गर्नु होला। कति नराम्रो देखिएको छ। मैले चाहिँ मुख पनि धोएर आइसकेँ, देख्न सक्नुहुन्छ मेरो फेस चाहिँ नरम भइरहेको छ, नरम पनि बनाउँदो रहेछ। अलिकति यहाँ पिम्पल आएर टेन्सन तनाव भयो क्या।
पिम्पल्स अफ गर्ने एउटा उपाय दिनु पर्यो गाइस। उयो चलेन।
अनि मोइस्चराइजर क्रिम त लाउनै पर्यो नि गाइज, अरू नलाए नि।
यो वाइफाई चलेन त।
गाइज म चाहिँ चिया खान लागेको जाडोमा तातो तातो। यस्तै हो, यसपालिको एकादशी पनि राम्रै भएन, सोचे जस्तै भएन। पानीले चकनाचुर बनाइदियो। पोहोर परार त धुमधामसँग पूजा गर्छन्थ्यो मम ड्याडले। तुलसीको मठलाई सिँगारेर कति राम्रो बनाएर कस्तो राम्रोसँग पूजा गर्छन्थ्यो। यसपालि त जब पूजा गर्ने बेलामा पानी आएर राम्रोसँग पूजा गर्नै पाएन। अनि म पनि सधैँ एकादशी मेला घुम्न जान्थेँ कि ठुलो मामु अनि छ्यामाहरूसँग। योपालि त जानै पाएन कि गाइज। मैले झन् कति सपना देखेको थिएँ भ्लग बनाउँछु एकादशी मेला जाँदाखेरि भन्ने सोचेको थिएँ। चकनाचुर भयो भने चाहिँ शुक्रबार हिजो जान्छु भनेको थिएँ, अनि आज हिजो गैँडाकोट गएर आज चाहिँ मेला जाने भन्ने सोच थियो, त्यसै भयो जानै पाएन। पानीले अघि नै पानी रोक्यो भनेको थिएँ नि गाइज मैले, फेरि परेको कि पानी त पानी रोकिनेवाला छैन गाइज, फेरि अझै पनि आउला जस्तो लागिरहेको मलाई त, किनभने अझै पनि बादल छ्याङ्ग भएन नि त, त्यही भएर अझै पनि आउँछ जस्तो लागेको छ मलाई त। अनि त्यो हो गाइज। अब आजको भिडियो चाहिँ त्यति राम्रो भएन होला I think, मलाई चाहिँ त्यस्तो लाग्छ। जे जस्तो भए पनि फुल वाच गरिदिनु भएको छ भने thank you so much होइन। अब like and share and subscribe गरिदिनु होला। अब हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। गाइज कपडा पनि धुन पाएन कि पानी परेर, नुहाउनु त नुहाएँ, कपडा चाहिँ धुनै पाएन, उताबाट आइदिएँ कपडै धोएन। त्यही हो guys, full thank you for watching, bye bye everyone.